नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टपमा स्वागत छ। नेपाल टपमा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको टप 50 न्युज। माओवादीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। माओवादीले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा। शङ्कर पोखरेल नक्कली मुख्यमन्त्री भएको पूर्व मुख्यमन्त्री बरालको भनाई। किर्ते हस्ताक्षर गरेर मुख्यमन्त्री भएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास गुमाउन साथ फेरि प्रधानमन्त्री बन्न नमिल्ने कंग्रेस नेता थापाको भनाई। बहुमत पुर्याएर राष्ट्रपति कहाँ हस्ताक्षर लिएर जाने चेतावनी। कोरोना महामारीमा अस्पतालहरूको लुटतन्त्र, चर्को शुल्क असुल्ने निजी अस्पताललाई कारवाही गर्ने सरकारको चेतावनी। काठमाडौँ बाहेक 4 विमानस्थलबाट आकस्मिक उडानको अनुमति। भारत नेपालका 2 उडान भने निरन्तर चलिरहने। राष्ट्रपति भण्डारीद्वारा गण्डकी प्रदेशमा प्रदेश प्रमुख नियुक्ति। प्रदेश प्रमुख पौडेलद्वारा पदभार ग्रहण। आगामी जेठ 6 गते बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन हुँदै रामबहादुर थापा बादल विरुद्ध कंग्रेस माओवादी देवकोटालाई उम्मेद्वार बनाउँदै। ओलीतर्फ संकेत गर्दै नेत्री रामकुमारी झाँक्रीको ट्विट, हामी त डुब्छौँ नै, तिमीलाई पनि लिएर डुब्छौँ, अहंकार र जिद्दी छोड्न आग्रह। सरकारको नेतृत्व गर्न देउवा अझै तयार नभएको बाबुराम उपेन्द्र पक्षको निष्कर्ष। भित्री रूपमा ओली र देउवाको साँठगाँठ भएको आरोप। सरकारले 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएसँगै बैठकको तयारी तीव्र, सांसदहरूको स्वाब सङ्कलन गरिँदै। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव नेपालको अन्तिम आग्रह, 2075 जेठ 2 गते फर्किए विश्वासको मत दिन्छौँ, नत्र सामूहिक राजीनामा दिने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल ओलीलाई विश्वासको मत नदिने पक्षमा। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल। नयाँ गठबन्धन सरकार निर्माणका लागि आफ्नो पार्टीबाट 25 जनासम्म सांसद तयार पार्ने यादवको भनाई। जनकपुर जयनगर रेलमार्ग रेल सञ्चालनका लागि कानुनी बाटो खोलिँदै राष्ट्रपतिद्वारा रेलवे अध्यादेश जारी। डाक्टर बाबुराम भट्टराईको उपचारमा ज्ञानेन्द्र शाह पनि सहभागी। डाक्टर भट्टराईद्वारा शाहसहित 51 जनालाई सामाजिक सञ्जालबाट धन्यवाद प्रकट। नेपालमा कोरोनाको संख्या अहिलेसम्मकै उच्च, एकै दिन थप 8659 जनामा संक्रमण। नेपालमा कोरोना संक्रमण उच्च बन्दै नेपालगञ्ज मेडिकल कलेजले कोरोनाका थप बिरामी भर्ना नलिने। नेपालमा कोरोना भाइरसबाट थप 58 जनाको मृत्यु, मृत्यु हुनेको कुल संख्या 3417 पुग्यो। कोरोनाका कारण अवस्था भयावह बन्दै देशभर 795 कोरोना संक्रमित आइसियुमा र भेन्टिलेटरमा। नेपालमा प्लाज्मा थेरापी उपचार विधि बढ्दै, प्लाज्मा दान गर्ने दाता भने अभाव, लिने भने अत्यन्तै धेरै। भारतबाट आउने यात्रु क्वारेन्टिन बस्न तोकिए 8 होटल, दैनिक शुल्क 3000 सम्म तिर्नुपर्ने। सरकारले लुकाउँदै कोरोनाबाट मृत्यु हुनेको संख्या 10 दिनमा 455 शव व्यवस्थापन गरेको सेनाको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङलाई कोरोना संक्रमण, संक्रमणपछि आइसोलेसनमा बस्दै। तनहुँमा आजबाट निषेधाज्ञा जारी, खाना पकाउने ग्यास किन्नेको घुइँचो। पर्याप्त जनशक्ति र साधन नभएको सरकारको स्वीकार, कोरोना महामारीमा स्वास्थ्य जनशक्ति परिचालन गर्न गगन थापाको सुझाव। प्रवासमा रहेका नेपालीको अवस्थाबारे विभिन्न देशमा रहेका राजदूतसँग छलफल, आर्थिक रूपमा कूटनैतिक वातावरण सिर्जना गर्नुपर्नेमा जोड।
बुटवल, वीरगञ्ज र हेटौँडामा अक्सिजन बैंक स्थापना, गंगालाल र प्रहरी अस्पतालमा उत्पादन सुरु। बझाङमा कोरोना बढ्दै, महामारीका बेला यार्सा सङ्कलन गर्न लेकतिर जानेको संख्या भने वृद्धि। कला क्षेत्रमा पनि कोरोना कहर, कलाकार सरिता लामिछाने र दीपक आचार्य काकुलाई पनि कोरोना संक्रमण। अवकाश प्राप्त सैनिक स्वास्थ्यकर्मीलाई सेवामा फिर्ता बोलाउने सेनाको तयारी, तयारी अवस्थामा रहन निर्देशन। कोरोना संक्रमण भयावह बन्दै, गैंडाकोट नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा सबै बन्द। मकवानपुरमा पनि कोरोना संक्रमणको अवस्था भयावह बन्दै, निजी अस्पताललाई कोभिड अस्पताल बनाइँदै। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीद्वारा अक्सिजन ग्यास उद्योगको अनुगमन, कोभिड अस्पताललाई प्राथमिकतामा राखेर ग्यास वितरण गर्न निर्देशन। चितवनमा कोरोनाबाट मृत्यु हुनेको संख्यामा वृद्धि, घाटमा शवको संख्या दोब्बर, दाउराको व्यवस्थापन गर्न समस्या। नेपालका युवा ब्याट्सम्यान कुशल भुर्तेल आइसिसीको प्लेयर अफ the month अवार्डको मनोनयनमा, T20 ब्याटिङको वरीयताको 61औं स्थानमा। केही दिनअघि 400ले बढेको सुनको मूल्य तोलामा 300ले गिरावट, चाँदीको मूल्यमा भने झिनो गिरावट। सगरमाथा इन्सुरेन्सको अधिकांश सूचकमा छलाङ, नाफा 63% बढ्दा बिमा शुल्क सङ्कलन अर्बभन्दा बढी। नेप्से परिसूचक 5 अङ्कले घट्यो, महिला लघुवित्तको सेयर भने प्रति किता 4500 रुपैयाँ भन्दा बढी। 16 कम्पनीको सेयर मूल्य 9% भन्दा धेरै। लघु तथा साना उद्योग कोरोनाका कारण धेरै प्रभावमा, राजस्व विभागले कर तिर्न गरेको तागेताप्रति व्यवसायी असन्तुष्टि। डोनाल्ड ट्रम्पलाई फेसबुक, ट्विटर र युट्युबले निषेधाज्ञा कारवाही गर्यो। कारवाहीमा परेपछि ट्रम्पद्वारा आफ्नो छुट्टै वेबसाइट सुरु। भारतमा 24 घण्टामा 3,82,000 संक्रमित, 2 करोड 66 लाख भन्दा धेरैमा कोरोना संक्रमण। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। घरमै बस्नुहोस्, स्वास्थ्य रहनुहोस्। नमस्कार।